अथ मन्त्रपुष्पाञ्जलि। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तन्न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं सुधां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभे। जय स्वस्थानी परमेश्वरी भगवती को जय, उमापति महादेव को जय, गौरी शंकर भगवान को जय। ओम नमः पार्वती पतये। हर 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 महादेव। त्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ। अगस्त्य मुनि हर्ष बढाई र मङ्गल यात्राका साथ दरबारभित्र चन्द्रावती भित्रिएपछि उनले राजमाता गोमा र राजा नवराजलाई पाउमा साष्टाङ्ग दण्डवत गरिन्। राजा नवराजले चन्द्रावतीसित प्रेमपूर्वक सोधे, हे प्रिय, मैले 5 वर्ष अघिदेखि तिम्रो मुख देख्न पाएको थिइनँ। यहाँ ल्याउन भनी डोलेहरू तिम्रा माइतमा पठाएको थिएँ। म पनि आजसम्म फेरेको ती पनि आजसम्म फेरेका छैनन्। मैले पनि राज्यका कार्यभारले तिम्रो खोजी गर्नमा ध्यान पुर्याउन सकिनँ। अनि शाली नदीका तीरमा आएर किन बसेकी थियौ तिमी? पहिले कि जस्ती देखिन्नौ त? सबै वृत्तान्त बताऊ। आफ्ना स्वामी नवराजले प्रेमले भरिएका कुरा भनिसकेपछि चन्द्रावतीले पनि डोलेहरू लिन गएको र आफ्ना पिता अग्निस्वामीका घरबाट यता आउन भनी हिँडेर वरुणपुर छोडेका दिनदेखि भएको सम्पूर्ण वृत्तान्त यथार्थ सुनाइन्। चन्द्रावतीले भने, हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको निन्दा र अपमान र उहाँको प्रसादको तिरस्कार गरेको पापले मेरो यस्तो दुर्दशा हुन गई। त्यो अवस्थामा पुगेँ। फेरि उनै परमेश्वरीको कृपाले आज तपाईँहरूको दर्शन पाएँ। हे माता, हे स्वामी, श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो देवता अरू कोही रहेनछन्। सम्पूर्ण व्रतका पनि व्रत, धर्मका पनि धर्म, कालका पनि काल, देवताका पनि देवता, नाथका पनि नाथ, ईश्वरका पनि ईश्वर। त्यस्ती श्री स्वस्थानी परमेश्वरीमा चित्त लगाई बारम्बार ढोग्दी भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां नवराज चन्द्रावती संवाद नाम त्रिंशोऽध्यायः। श्री स्वस्थानी परमेश्वरी को जय, भक्तवत्सल भगवान को जय। नमः पार्वती पतये। हर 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 महादेव।